दर्शकवृन्द, यहाँहरूलाई हाम्रो हिलियाङ अनलाइन टेलिभिजनको अर्को नयाँ एपिसोडमा फेरि स्वागत छ। आज तपाईहरू समक्ष हामी आवाजविहीनहरूको प्रष्ट आवाज हाम्रो हिलियाङ टिभीको साथ भने जस्तै धेरै साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जादुमय स्वर लहरीहरू प्रस्तुत गरेर धेरैभन्दा धेरै दर्शकहरूको मन जित्न सफल हुनुको साथै निर्णायकहरूको मन जित्न सफल हुनुभएको छ। उहाँको स्वरमा सरस्वतीले यसरी बास गरेको छ, उहाँ जुनसुकै विधाको लोकगीत, जुनसुकै विधाको गीतहरू गाउनमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। उहाँले गाउनुभएका के लोकगीत, के राष्ट्रिय गीत, के सुगम सङ्गीत सबैमा उहाँको जादु यसरी नै छरिएको छ। र उहाँले हालै मात्र हाम्रो हिलियाङ अनलाइन टेलिभिजनद्वारा प्रस्तुत गरिएको विश्वव्यापी अनलाइन लोकगीत प्रतियोगिता, जुन प्रतियोगितामा चाहिँ लोक सङ्गीतको माध्यमबाट ऐतिहासिक तथा पर्यटकीय स्थल हिलियाङ दरबारको प्रचार प्रसार गर्ने थियो, त्यहाँ सहभागी बन्नुभयो। 224 जना सहभागीहरूमध्येलाई आफ्नो जादुमय स्वरको सहायताले र दर्शकहरूको मायाले उहाँहरूलाई पछि पार्दै उहाँ दोस्रो चरणमा आउनुभयो, दोस्रो चरणबाट पहिलो चरणमा पुग्नुभयो र यसरी हुँदाहुँदै उहाँले चाहिँ उहाँको आफ्नो जादुमय स्वरद्वारा दर्शक र श्रोताको मन जितेर उहाँ best emerging Hiliang folk female स्टारको रूपमा विभूषित हुनुभएको छ। उहाँ उनै लोकप्रिय गायिका जसको स्थायी ठेगाना हाल अर्जुनधारा नगरपालिका वडा नम्बर 8 झापामा बसोबास गर्नुहुन्छ। उनै लोकप्रिय गायिका तथा जादुमय स्वरको धनी सीता भारतीसँग गरिएको कुराकानीलाई लिएर यहाँ समक्ष प्रस्तुत गरेका छौँ, आएका छौँ। कृपया हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहोला। तपाईँहरूको मनमा आएका केही कमेन्ट प्रतिक्रियाहरू पनि दिनुहोला, जसले गर्दा यो जादुमय स्वरको धनी सीता भारतीले आगामी उहाँको साङ्गीतिक यात्रालाई सफल बनाउनुहुनेछ। यो कुरा गर्दै उहाँहरू समक्ष गरिएको कुराकानी तपाईँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। नमस्कार सीताज्यू, तपाईँलाई हाम्रो हिलियाङ टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले धेरैभन्दा धेरै लोकगीत प्रतियोगितामा सहभागी बन्नुभयो, धेरै आफ्नो जादुमय स्वरले उत्कृष्ट 224 जनालाई पछि पार्दै दोस्रो चरणमा प्रवेश गर्नुभयो। सुरुदेखि नै धेरैभन्दा धेरै दर्शकहरूले कमेन्ट गरिरहे, यति राम्रो स्वर धनी सीता भारती हाल के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर तपाईँको व्यापक खोजीको। त्यसैले तपाईँलाई दर्शकहरूको अनुरोध स्वरूप यो कार्यक्रममा तपाईँलाई आमन्त्रण गरेको छौँ। कृपया बताइदिनुहोस् न, हाल कहाँ हुनुहुन्छ?
हजुर, म हाल अहिले घरमा नै छु, आफ्नै घरमा, झापा अर्जुनधारा 8 नम्बरमै आफ्नै घर आएछु, काममै व्यस्त छु अहिले चाहिँ।
यता सामान के गर अनि त्यो लागि यता घरमा
तपाईँको लोक सङ्गीत साङ्गीतिक कार्यक्रमहरू कस्तो चल्दैछ?
हाम्रो यो मेरो सङ्गीत क्षेत्र चाहिँ म भर्खरै भर्खरै अब यात्राको क्रममा चाहिँ धेरै अगाडिदेखि छु होइन, तर पनि अब यस्तै आफ्नै परिस्थितिको कारण जस्तै हुन्छ नि हरेक हामीमा, त्यस्तै व्यवस्थाको कारणले गर्दाखेरि अघि बढ्न सकिरहेको थिइनँ।
अघि बिहान चिया खान आउनु हुँदा पढेर गाडा त्यहीँ आउनुहुन्छ। अनि खोलेको चाहिँ तपाईँलाई कति दिन भएपछि यसो लक्षित
हजुरहरूले एउटा यो हिलियाङ सोसियल
कल्चर।
कल्चर ग्रुपको कार्यक्रम लोकगीत
मान्छेले होला त्यहाँनिर हेर्न चाहिँ के गर्नु।
कार्यक्रम ल्याउनु भयो, यहाँ उपस्थित भएर आफ्नो कलालाई देखाउन पाउँदा म धेरै नै खुसी छु।
ए अझै भइसकेको थिएन सामान गाडी किन अझै सामान एकचोटि हेर्नु आउने अरे त्यहाँनिर।
त्यसैले अब अहिले चाहिँ यो गीतहरू गाउँदै जाँदा कार्यक्रम अघि हरेक गाउँहरूमा भएको सानो सानो कार्यक्रम अघि गाउँदै जाँदाखेरि सबैले मेरो भोइस राम्रो छ भनेर भन्नुहुन्छ।
तपाईँ आउनु आँट्नुभएको, म यता एकजना उता मान्छे
त्यसैले खुसी भएर चाहिँ अब दुई चारवटा गीत चाहिँ भर्खरै रेकर्ड गराएको छु।
ए भनेपछि तपाईँ रेकर्ड पनि गराउनु भयो।
अब
होइन किन्नु लाउने त होइन, सामान
अब यो हिलियाङ लोकगीत प्रतियोगितामा सहभागी बन्दाको आफ्नो अनुभवहरू हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
यो हाम्रो हिलियाङ लोकगायन प्रतियोगितामा चाहिँ मैले भाग लिइरहँदाखेरि सबै दर्शक श्रोताहरूले तपाईँको भोइस अब राम्रो छ, अगाडि बढ्दै जानुहोला भन्ने धेरैजनाले शुभकामना दिनुभएको छ।
हेरेकै छैन भने त सामान हेराउनु पर्ने, खोज्नु पर्ने, सामान चाहिन्छ कि हुन्छ।
त्यसले गर्दाखेरि म खुसी छु। अब अझै पनि यो सङ्गीत क्षेत्रलाई चाहिँ म अगाडि बढाउनको लागि एकदमै कोसिस गरिरहेको छु, समयले भ्याएसम्म, आफ्नो व्यवस्थाले भ्याएसम्म।
त्यो पापाले तपाईँलाई
तपाईँलाई यो क्षेत्रमा लाग्ने प्रेरणा कसले दियो, कसरी, कसले उत्प्रेरित गर्यो यो क्षेत्रमा लाग्नुपर्छ भनेर?
यो क्षेत्रमा भन्दा चाहिँ अब धेरै पुरानो गाउँमा जन्मियो है, गाउँमा धेरै पुरानो गाउँ ताप्लेजुङको खेबाङ भन्ने ठाउँमा जन्मेको हो मेरो जन्मघर। उहाँ यसो धेरैभन्दा धेरै अब काममा व्यस्त हुने हो। सानो बच्चातिर पनि अब काम गर्नु जाँदाखेरि पनि एकदम घाँस दाउरा एकदमै गर्नुपर्छ। त्यतिखेर जाँदाखेरि पनि अब गीतबाट नै सुरु हुन्थ्यो, घरबाट निस्किने बित्तिकै हो गीत गाउने एकदमै मनपर्ने, गाउने। अनि त्यस्तै हुँदै हुँदै पछि आएर पाँचथरतिर झरिसकेपछि चाहिँ पाँचथरमा पनि त्यस्तो गाउँमा बिहेहरू पार्टीहरूमा सानो सानो कार्यक्रम हुन्थ्यो। अनि त्यो कार्यक्रममा चाहिँ गाउँ मैले पनि गाउँछु भनेर, म गाउन सक्छु होला, एक दुईवटा गाउँछु नि भनेर त्यहाँको कार्यक्रममा यसो भएर नाम टिपाएर गाएँ। गाउँदाखेरि त्यहाँ सानो सानो प्राइजहरू मैले पाएँ होइन गाउँघरबाट।
बधाई छ तपाईँलाई, धन्यवाद पनि र बधाई पनि गर्न, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, किनभने तपाईँ यत्रो सहभागीमध्ये Hiliang emerging folk female vocal star बन्नुभएको छ। अब कार्यक्रम नै सङ्गीतको भएको हुनाले हाम्रा दर्शकहरूले पनि कतिखेर चाहिँ सीता भारतीको जादुमय कोकिल स्वर सुनौँ भनिरहनु भयो होला, तिनै दर्शकहरूको लागि एउटा राम्रो लोकगीत गाइदिनुहोस् न।
यो लोकगीत गाउनुभन्दा अगाडि चाहिँ मलाई गीत गाउनमा एकदमै तपाईँको स्वर राम्रो छ भनेर धेरैभन्दा धेरै मलाई उत्सुकता बढाइदिनु हुने म रमेश योङयाङ सरलाई चाहिँ म बिर्सिन सक्दिनँ। उहाँले एकदम गाउँमा है गाउँ गीत गाउँदाखेरि तपाईँले यस्तो राम्रो भोइस छ, तपाईँले केही गर्नु सक्नुहुन्छ भन्दाखेरि मलाई खुसी लाग्थ्यो। उहाँले त्यति भन्दैदेखि म हरेक प्रोग्राममा गएर पनि है गाउने मैले जस रहर जागेको थियो उहाँले त्यति भनिदिँदाखेरि पनि उहाँलाई म सम्झिन चाहन्छु। अनि त्यस पछाडि उहाँ त्यस्तै कार्यक्रम हुँदै जाँदाखेरि पछि एकपल्ट पाँचथर आइडल
ठिकै छ, पाँच तारा आइडलको कुरा गरौँला, पहिले गीत सुनौँ न त।
गीत सुनाउनु पर्दा चाहिँ अब एकैछिन प्र्याक्टिस
दर्शकवृन्द, उहाँको जादुमय कोकिल स्वरलाई तपाईँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अगाडि थोरै पाँच तारा आइडियलको कुरा सुनाउनु भयो। पाँच तारा आइडियलमा हाम्रो जुन बुद्ध इङ्वाले सञ्चालन गर्नुभएको थियो, त्यसको कुनै एपिसोडमा म आफू पनि मैले पनि निर्णायक भूमिका गरेको थिएँ। त्यतिखेर तपाईँले कुन गीत गाउनुभएको छ याद छ?
याद छ मलाई।
सुनाउनुहोस् न, त्यही गीत सुनाउनु त दर्शकलाई।
मैले अन्जु पन्ताज्यूले गाउनुभएको गीत गाएको थिएँ। त्यसबाट म पाँचथर गोपेटारमा त्यहाँबाट चाहिँ सिलेक्ट भएको थिएँ। मलाई बाँसुरीले रुवायो, सरी
भन्नु के भयो स्वर चाहिँ मिल्छ मिल्छ,
काट्नु मिल्छ नि है,
मिल्छ मिल्छ।
गाउनु न।
हजुर,
भएन गाउँदा गाउँदै बिर्सेँ क्या मैले। अनि
मलाई मासु लिएर
अरू कुनै कुनै गाना गाउनुहोस् न,
अरू कुनै गाना गाउनुहोस् न, त्यो भए त्यही गाउनुपर्छ भन्ने छैन, अरू कुनै गाना।
अरू गाउँदा
सजिलो।
त्यो डोको हो कि गएको हौ?
होइन त्यही नै गाउँछु।
हुन्छ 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 हुन्छ, जुनै गाउँदा।
मलाई बाँसुरीले रुवायो,
दाजु, तपाईँको फेसबुक छैन? म्यासेन्जरमा त्यो एउटा यहाँ लिने मैले कस्तो राम्रो खालको सेभ गरेको थिएँ कि त्यो बनाउने डिजाइन त्यो पर्ख राख्ने, अनि म हजुरलाई त्यो सेन्ड गरिदिने, अनि यस्तो खालको बनाउँदा हुन्छ भनेर नि।
मलाई बाँसुरीले रुवायो, सैला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी,
हजुर, तपाईँको के छ फेसबुक आइडी हजुर के छ?
सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, सैला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो।
त्यो नौवटा पत्ता राखेको हुँदो रहेछ नि त, नवरत्न पत्थर होइन दाजु? त्यो राम्रो लाग्यो र त्यो हाम्रो दाइले हजुरलाई फोन गर्नु बोल्नु हुँदै थियो नि, बनाइदिनु रेडी गरिदिनु भन्दै थियो, रेडी गरिदिनु घरमा
आहा, साँच्चीकै बाँसुरी, तपाईँलाई यो बाँसुरीले रुवायो भन्नु, बाँसुरीले रुवाउनु सँगसँगै जीवनका केही कुराहरू जोडिन्छन्।
हुन्छ हुन्छ ल, हुन्छ दाजु।
कुनै त्यस्तो क्षण जसले गर्दाखेरि तपाईँले बाँसुरीलाई बाँसुरीको रोदन सुन्नुभयो, हाम्रो दर्शकलाई बताइदिनु।
त्यस्तो खासै रुने दिन त आएको छैन होइन, तर पनि अलिकति केही दुःख चाहिँ लाग्छ। अब भन्नुपर्दाखेरि यो अब सङ्गीत क्षेत्रलाई एकदमै पहिलेदेखि मन पराएको हुनाले अलिकति मलाई फ्यामिलीको सपोर्ट चाहिँ छैन होइन। फ्यामिली सपोर्ट भइदिएको भए म यतिखेर केही चाहिँ सङ्गीत क्षेत्रमा गर्थेँ होला भन्ने थोरै दुःख चाहिँ लाग्छ। तर पनि ठिकै छ। अब अझै पनि केही गर्न कोसिस चाहिँ गर्दैछु, हुन्छ होला।
तपाईँलाई फ्यामिलीले सपोर्ट नगरेर के भयो त? तपाईँलाई सपोर्ट गर्ने यति विघ्न दर्शकहरू हुनुहुन्छ, यति विघ्न श्रोताहरू हुनुहुन्छ, धेरैले सपोर्ट गरिरहेकै छ र आगामी दिनहरू तपाईँको भावी योजनाहरू के छ त सङ्गीतको क्षेत्रमा?
अब सङ्गीतको क्षेत्रमा भावी दिनहरू चाहिँ अब बिस्तारै एउटा दुईवटा गर्दै गर्दै मेरो गीतहरू रेकर्डिङहरू सुरु हुँदैछ।
हजुर ल, म तपाईँको यस्तो खालको दुई हातमा चढाइदिन्छु।
अहिलेसम्म मैले 3वटा गीत गाइसकेको छु भर्खरै होइन। अनि त्यस पछाडि पनि अरू अझै गीतहरू रेकर्डिङमा जस अवसर दिनुहुन्छ। र म यति भन्दै गर्दाखेरि मेरो एकजना दाई मलाई गीत गाउन अवसर दिनुहुने दाई मातृका सङ्ग्रौला दाईलाई म एकदमै यहाँबाट नमस्कार भन्न चाहन्छु।
बनाइदिन्छु ल, भर्खर।
उहाँले मलाई दुईवटा तिनवटा गीतमा मलाई अवसर दिनुभएको छ होइन, नेपाली लोकगीत नै हो। र योभन्दा अगाडि एउटा मेरो गीत सोल्टीको रातो ओठ भन्ने गीत मेरो अनलाइन टेलिभिजन मेरो अनलाइन टिभीमा सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यहाँनिर हाम्रो उहाँ मातृका सङ्ग्रौला दाई र मेरो डुएट सङ छ, यहाँहरूले हेरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। त्यस पछाडि काँकरभिट्टा बजार भन्ने डुएट उहाँ र मेरो नै दुईवटा गीत आउँदैछ। अब त्यो पनि हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
सङ्गीत भनेको के हो? सङ्गीतलाई कसरी परिभाषा गर्नुहुन्छ? आखिर तपाईँ यो क्षेत्रमा हुनु नै हुन्छ, आइरहनु भएको छ, विगत धेरै वर्षदेखि विभिन्न प्रतियोगिता रियालिटी सोमा सहभागी पनि बन्नु भएको छ। तपाईँको विचारमा सङ्गीत भनेको के होला?
मेरो विचारमा सङ्गीत भनेको एउटा मुटुको भाषा हो। म त्यसरी जसले आफूलाई दुःख सुख सबै भुलाउने, हरेक क्षेत्र पीडा हरेक भुलाउने, मेरो विचारमा चाहिँ सङ्गीत चाहिँ मेरो दुःख पीर सारा दुनियाँ भुलाउने एउटा खुसीको पाटो हो क्या, मलाई त्यस्तो लाग्छ।
जसले
हजुर,
सङ्गीत वास्तवमा मनोरञ्जन सँगसँगै त्यसमा जीवनका कथाहरू उनिएका हुन्छन्, जीवनका कथाहरू भोगाईहरूलाई प्रतिबिम्बित गरिएका हुन्छन्।
मनोरञ्जन।
तपाईँले अघि सोल्टीको रातो ओठ भनेर जिक्र गरिसक्नु भएको छ, साँच्चीकै सोल्टीको रातो ओठै देखेर हो कि त्यो यथार्थ त्यतिकै गर्नुभएको भए सुनाउनुहोस् न।
यहाँ यो गीतको रचनाकार शब्दकार चाहिँ हाम्रो सरी नाम बिर्सेँ थोरै।
ठिकै छ, सुनाउनुहोस् न, त्यो पछि दर्शकले सर्च गरेर हेर्नुहुन्छ।
हजुर, त्यो गीत चाहिँ ढाका एकछिन,
भन्नु न, आएन?
हजुर एकैछिन।
दर्शकले उहाँले फेरि पछि प्रस्तुत गर्नु नै हुनेछ। सङ्गीत तपाईँको अब व्यक्तिगत जीवनतिर पनि जाउँ न त, सङ्गीतलाई माया गर्नु। हाम्रो हिलिहाङ अनलाइन टिभी।